चाहिँ कम्प्लेन गर्नु मन लागेको छ मलाई तपाईँहरूकोमा।
ल के कम्प्लेन, लु भन्नुहोस् त। ल हामी क्षमा प्रार्थी छौँ, तपाईँलाई माफ माग्नेछौँ। के चाहिँ गल्ती गरेको छ त्यत्रो? लु भन्नु त, ढुङ्गा बोकेर हो कि के हो भन्नुहोस् त।
ढुङ्गा बोकेको नि होइन, त्यो एउटा के को भिडियो बनाउनुहुन्छ नि तपाईँहरू, महिलाहरू यताउति गएको, त्यो नाठो भन्ने शब्द चाहिँ नहालिदिनु।
ए ए ओहो नाठो, त्यो अब पटक्कै नहाल्ने, त्यो नहेर्ने पनि।
दोस्रो श्रीमान,
यहाँ हाम्रो दोस्रो केटा
दोस्रो केटा, त्यो चाहिँ म कमेन्टमा कम्प्लेन गर्नु मन नलागेर आज भेटियो, धन्यवाद।
हो हो। ल ल
त्यो मलाई साह्रै नराम्रो शब्द।
तपाईँको ल एकदमै राम्रो कुरा गर्नुभयो। तपाईँको कुरालाई हामी छातीमा राखेर, मुटुमा राखेर होइन, सधैँ चाहिँ सजाइराखेर अब त्यो काम कार्यमा गर्न छोड्छौँ। नाठो भनिदिउँ न अबदेखि है। ल ल धन्यवाद।
अनि सम्झनाले
दर्शकवृन्द, एसियन हाइवेकै छेउमा टाँसिएको जग्गा हेर्नुहोस् त, यहीँनिर छ मेन हाइवे। मेन हाइवेमै एकै ठाउँमा टाँसिएको जग्गा एकदम सस्तो। यो ठाउँ कुन ठाउँ भन्नुहुन्छ होला भने यो ठाउँ भनेको सुन्दर हरैचा नगरपालिका वडा नम्बर 8 स्थित रहेको जग्गा एकदमै सस्तोमा। हेर्नुहोस्, मौकाको फाइदा लिनुहोस्, यसपालि नै लिनुहोस्। हेर्नुहोस् जग्गा सकिसकेको छ यहाँ पनि। र यो भनेको जग्गा भनेको धुरको 1.80 मात्र छ। कार, बाइक, गाडी घोडा किन्यो भने हाम्रो पैसा डुब्छ। तर यहाँ हेर्नुहोस्, यो जग्गा किन्नुभयो भने तपाईँलाई पनि थाहा छ होला, सबैलाई थाहा छ होला, बाठो भयो नभन्नु होला। यो जग्गा किन्नुभयो भने तपाईँले पक्कै पनि केही महिनामै डबलमा फेरि बिक्री गर्न सक्नुहुनेछ। डब्लिनेछ यो जग्गा, किनकि यो दृश्य देखाउनु होला, यो मेन चाहिँ एसियन हाइवेमा जोडिएको रोड हो। यो पुरै बनिरहेको छ अहिले। यहाँनिर हेर्नुहोस्, यहाँनिर चाहिँ जेसिबीले खनेर चाहिँ बनिरहेको छ। यहाँनिर चाहिँ पिच कालो पत्रे चाँडैभन्दा चाँडै हुनेछ भने कलेजहरू हेर्नुहोस् नजिकै नजिक छ, मन्दिर नजिक छ। र हेर्नुहोस् छेउको जग्गा त गइ नै सक्यो, हेर्नुहोस् बिक्री भइसक्यो। हेर्नुहोस् यहाँ घर पनि निर्माण भइरहेको हामीले प्रत्यक्ष देखिरहेको छौँ। अब यसदेखि पछाडिपट्टिको उतापट्टिको दाहिने देब्रे साइडको यो हेर्नुहोस्, यो दृश्यमा यो जग्गा बाँकी छ, धेरै जग्गा गइसक्यो, थोरै बाँकी छ। तपाईँहरू ढिलो नगर्नुहोस्, चाँडो गर्नुहोस्। हेर्नुहोस् यो बाटोमा पनि हेर्नुहोस्, यहाँनिर ब्लक चाहिँ यो सिधै बाटोमा बिछाइनेछ, ब्लकको बाटो हुनेछ यो। हेर्नुहोस् ब्लकको बाटो हुनेछ। यतापट्टिको जग्गा र उतापट्टिको जग्गा चाहिँ यति बेला बिक्रीमा छ, त्यो पनि धेरै जग्गा गइसक्यो, अब थोरै मात्र जग्गा छ। हेर्नुहोस् हाल सुन्दर हरैचा नपा वडा नम्बर 8 पूर्वाञ्चल विश्वविद्यालय जाने बाटो। हेर्नुहोस् पूर्वाञ्चलकै विश्वविद्यालय जाने बाटोमै परेको, बाटोमै ठ्याक्कै त्यहाँ झर्नु बित्तिकै चाहिँ टाँसिएको जग्गा चाहिँ एकदमै सस्तो मूल्यमा छ। यत्तिको ठाउँमा चाहिँ यत्तिको जग्गा पाउनु भनेको हाम्रो भाग्यमा लेखे जतिकै हो। हेर्नुहोस् यहाँनिर एसियन हाइवेकै छेउमा रहेको टाँसिएको जग्गा चाहिँ यति सस्तोमा छ। तपाईँलाई हजुर हजुर ए यहाँ आउनुभयो, यहाँ सरलाई पनि खिच्नुहोस्, जग्गा हेर्नु आउनुभएको। नमस्कार सर, नमस्कार नमस्कार।
कुन हो यो?
यो हाम्रो सरहरू हुनुहुन्छ, हामी अहिले हजुर हजुर
नमस्कार।
निरोज खड्का,
हजुर हजुर। तपाईँहरू चाहिँ कसको माध्यमबाट आउनुभएको, कसले फोन?
निरोज खड्का,
ए निरोज खड्का। ओ तपाईँहरू कुन ठाउँबाट हो हजुरहरू?
हामी सलकपुर चोकबाट।
ए सलकपुर चोक। हजुरको नाम भनिदिनुहोस् न।
दुर्गा थापा।
ए दुर्गा थापा। हजुर नमस्ते।
नमस्ते।
हजुरको नाम?
सबिना भण्डारी।
ए तपाईँ पनि जग्गा हेर्नु आउनुभएको?
हजुर हजुर।
ए तपाईँ पनि लिने हो? उहाँले पनि लिनुहुने। यता हाम्रो सरले?
यहाँ साथी आयो।
ए साथी दुईजना लिनुहुने है। कति कति धुर लिनु आँट्नुभएको
अब हेरौँ मन पर्यो भने।
हो? मन त अब किन नपर्नु, यो मेन हाइवेकै छेउमा चाहिँ अब हाइवे त कति पनि छैन यहाँबाट होइन। अब एसियन हाइवे, अब यहाँ हेर्नु एसियन हाइवेबाट लगभग हिँडेर 5 मिनटमा आइपुगिन्छ होला यो ठाउँमा होइन।
हजुर।
तपाईँहरू के चाहिँ तपाईँहरू हाम्रो भिडियो पनि हामीले योभन्दा अगाडि हालेको थियौँ, यो भिडियो हेरेर आउनुभयो कि या कसरी किन आउनुभयो, कसरी आउनुभयो?
भिडियो हेरेर आएको।
ओ ल हेर्नुहोस्, भिडियो हेरेर जग्गा धमाधम बिक्री भइरहेको छ। तपाईँहरू पनि यदि चाहनुहुन्छ भने एसियन हाइवेकै छेउमा रहेको जग्गा किन्न चाहनुहुन्छ भने पक्कै पनि यो स्क्रिनको नम्बरमा हामी सम्पर्क नम्बर राख्नेछौँ, तपाईँहरू आउनुहोला र हेरौँ न ल कुन जग्गा मन पर्यो। हेर्नुहोस् यो जग्गा त बिक्री भइसक्यो, घर पनि बनाउन लागिसक्यो है। अब हेर्नुहोस् यो उत्तर फर्केको, यतापट्टि फर्केको, ल लिनुहोस् झ्याप्पै हेर्नुहोस् अब कुन लिनुहुन्छ तपाईँहरूको इच्छाले होइन।
हामी त उत्तर फर्केको
हजुर हजुर हजुर, मेरो म इटरी न्युजबाट विक्रम लिम्बू भन्नुहोस् न।
दक्षिण हाम्रो जस्तै हुन्छ।
विक्रम लिम्बू अरे इटारी।
हजुर
झन् त अस्ति सोनाम र उसको गुरुङको त नि एउटै नछुटाएर
हो, ओहो त्यो पनि हेर्नुभयो। अनि अनुको हेर्नुभयो? ए हेर्नुभयो, हामी नै।
अनुको नि हेरेको घर बनाएको
चिनिहाल्नु भयो त आन्टीले उहाँ।
ए हो,
इट्टा इट्टा
यत्रो यत्रो ढुङ्गा बोकेको हेर्नुभयो, कस्तो बलियो रहेछु म है।
सब। तपाईँहरूको नहेरौँ भन्दा पनि मेरो मोबाइलमा आइहाल्छ क्या।
ए हो र, ओहो मैले यत्रो यत्रो ढुङ्गा बोकेको थिएँ हेर्नुभयो, म कति बलियो रहेछु है।
एउटा चाहिँ कम्प्लेन गर्नु मन लागेको छ मलाई तपाईँहरूकोमा।
ल के कम्प्लेन, लु भन्नुहोस् त। ल हामी क्षमा प्रार्थी छौँ, तपाईँलाई माफ माग्नेछौँ। के चाहिँ गल्ती गरेको छ त्यत्रो? लु भन्नु त, ढुङ्गा बोकेर हो कि के हो भन्नुहोस् त।
ढुङ्गा बोकेको नि होइन, त्यो एउटा के को भिडियो बनाउनुहुन्छ नि तपाईँहरू,
ल हेर्नु यहीँ
ए ए ओहो नाठो त्यो अब पटक्कै नहाल्ने, त्यो नहेर्ने पनि।
महिलाहरू यताउति गएको, त्यो नाठो भन्ने शब्द चाहिँ नहालिदिनु। दोस्रो श्रीमान,
यहाँ हाम्रो दोस्रो केटा
दोस्रो केटा, त्यो चाहिँ म कमेन्टमा कम्प्लेन गर्नु मन नलागेर आज भेटियो, धन्यवाद।
हो। ओ ल ल
नाठो चाहिँ नभनिदिनु भयो।
त्यो मलाई साह्रै नराम्रो शब्द।
तपाईँको ल एकदमै राम्रो कुरा गर्नुभयो। तपाईँको कुरालाई हामी छातीमा राखेर, मुटुमा राखेर होइन, सधैँ चाहिँ सजाइराखेर अब त्यो काम कार्यमा गर्न छोड्छौँ। नाठो भनिदिउँ न अबदेखि है। अब चाहिँ नगर्ने हामी, नाठो नआउनु होला हाम्रो टेलिभिजनमा है अब आइन्दादेखि।
देव के अरे देव लिम्बू चाहिँ तपाईँ देवेन्द्र?
होइन, हाम्रो देव लिम्बू, देवेन्द्र लिम्बू घरमा हुनुहुन्छ, उहाँ चाहिँ बिक लिम्बू पब्लिक पोस्टको हुनुहुन्छ।
ए उहाँको चाहिँ ए
र अहिले कुन सरलाई फोन गर्नुभयो सर? अहिले
के हो के अरे नाम?
सुरज, ए के अरे सुरज निरज खड्का।
आउँदै हुनुहुन्छ उहाँ?
अहिले 12 बजीभन्दा अगाडि आउँछु भन्दै हुन्थ्यो, अनि साइडमा हुँदो रहेछ कि
ए ए ल
इटरी साइडमा।
यहीँ छ जग्गाको उयोहरू, कुन टुक्रा लिने
यहाँ छ, यो हेर्नुहोस् न तपाईँले कुन मन पर्यो तपाईँले। यहाँ कतिपय गइसकेको पनि जग्गा छ होइन।
यो राइट भएकोहरू सबै हो।
यो राइट भएको, यो बिक्री भएको है, यो सबै राइट भएकोहरू बिक्री भइसकेको।
राइट भएको बिक्री भएको
किनभने यो अब ठाउँमै छ नि त हौ, यति राम्रो ठाउँमा छ होइन,
ए अनि राइटै सबै राइटै मात्रै छ त नि, यिनीहरू मात्रै बाँकी रहेछ नि।
गइसक्यो नि त जग्गा। हेर्नुहोस् यहाँनिर हेर्नुहोस्, हाम्रो म्यामले पनि देखिसक्नुभयो, राइटै मात्रै छ, राइटै मात्रै छ।
यहाँ छ, यहाँ अगाडि
तपाईँको भाग्यमा छ छैन। हेर्नुहोस् हेर्नुहोस् है, सस्तोको जग्गा यति छिटो जान्छ, राम्रो ठाउँको यति छिटो जान्छ।
यता छ त्यो होइन, यता अगाडिको यहाँ त्यो
हेर्नुहोस् यहाँनिर,
यहाँबाट चाहिँ हो अगाडिको
यता यता उहाँ
यहाँ सबै राइट भइसकेको छ।
होइन होइन, यो जुन उत्तर दक्षिणको बाटो चाहिँ यो होला नि त कि
हेर्नुहोस् राइट,
यो होला नि त, यो हो नि त बाटो त, यो बाटो।
होइन होइन, यता हो, यता 1 र 2
यो होला यताको बाटो होइन। ए होइन, यो कसरी बसेछ
यो बाटो क्या, यो बाटो चाहिँ
यो होइन हो, यहाँबाट सुरु हुन्छ हौ, 1 र 2बाट।
यहाँबाट?
ए उहाँ रहेछ नि त
ए ए
यहाँबाट सुरु हुन्छ।
बिक्री भएको 37 नम्बरको घर बनिराखेको, 2 नम्बर बिक्री भइसक्यो, 1 नम्बर बाँकी छ।
ए एक नम्बर भनेको यो
मुखको चाहिँ तल्लो
तलको
एक नम्बर यो, यो
यो यो
1 2 3
64 बाई 6 को 12 धुर रहेछ,
ए
12 धुरको
ए ठिक लगाएको चाहिँ बिक्री भइसकेको
म
यो राइट लगाएको बिक्री भइसक्यो।
यो मात्रै रहेछ एउटा बाँकी, अगाडिको जग्गा यो रहेछ, यो सबै गइसक्यो।
अगाडिको त्यही छ।
उत्तर फर्केको चाहिँ अरू अरू हेर्नु न, 14 नम्बर छ
यो चाहिँ केरमेट भएको नभएको रहेछ।
बिकेको अरे।
तपाईँलाई, उत्तर फर्केको र 14 नम्बर बाँकी छ पर, अनि कति 24 25हरू बाँकी छ।
यो त राम्रो छैन।
14 ठिक।
यो बिचको चाहिँ के हो त, खोला?
खोला पैने
त्यो एउटा ड्रेनहरू होला, ड्रेन
ए सरकारी पाइने होला,
सरकारी
पैने हो।
सरकारी पाइने होला यो।
हो।
पनि
त्यही भएर त्यहाँ नेता
हेर्नुहोस् अब दर्शकवृन्द, बिक्री भइसक्यो। उहाँ हाम्रो म्यामले नै थाहा भइसक्यो, बिक्री भइसक्यो।
यो जग्गा
माथितिर
बढी यस्तो जग्गा गइसकेको छ, थोरै जग्गा छ। हेर्नुहोस् यहाँ कुनै खोला छैन, कुनै खोल्ची छैन, कुनै पानीले असर पार्दैन। खोला त यहाँ छँदै नै छैन। यहाँ हेर्नुहोस्, यहाँ कलेजहरू छ, यहाँ खोलाको सट्टो हेर्नुहोस्, यहाँ ठुल्ठुलो बिल्डिङहरू छ। हेर्नुहोस् यहाँ यो बिल्डिङ छ, यो बिल्डिङ छ, यता बिल्डिङै बिल्डिङ छ, दुई तले तिन तले बिल्डिङहरू छ, खोला छैन।
रेसिडेन्सियल एरिया हो,
एकदमै चाहिँ सुनसान वातावरण।
भिआइपी एरिया जस्तो, भिआइपी एरिया।
हजुर, यो त एकदम भिआइपी एरिया हो। त्यस कारणले गर्दाखेरि उहाँ म्यामहरू, उहाँ सरहरू, म्याडमहरू पनि आउनुभएको छ जग्गा लिनको लागि। हेर्नुहोस्, हेर्नको लागि आउनुभएको छ। हाम्रै टेलिभिजन माध्यमबाट उहाँहरूले देख्नुभयो जग्गा, त्यस कारणले उहाँहरू आउनुभएको छ हेर्नुको लागि। उहाँहरूले अब भाइरल त भाइरल हुनु नि अब।
भोलि हामी भाइरल हुने भयौँ।
र उहाँहरूले अब जग्गा हेर्दै हुनुहुन्छ,
जग्गा अरू अरू किन्ने मान्छेलाई नि भनिदिनु न,
भन्नु होला, आउनु होला भनेर। अब होइन, यो भनेको फेरि यस्तो है सर, यता आउनुहोस् न तपाईँ पनि।
कस्तो लाग्यो तपाईँहरूलाई जग्गा
हामी यहीँको लोकल मान्छे हो।
यहाँनिर यहाँ सुन्नुहोस्, यहाँ कुनै दलाली लागेको छैन।
म पनि फेरि मिडियाबाटै हिँड्छु कि, मलाई चाहिँ यस्तो क्यामेरामा बस्नु मनै लाग्दैन।
ए हो र?
हजुर,
होइन, बस्दा केही हुँदैन।
मेरो पनि भोलि मिडियामा सानो
यहाँनिर चाहिँ होइन,
म नि यता केएनबाटै हिँड्छु कि।
भ्युज।
ए हो, ल ठिक छ, राम्रो एकदम। यहाँनिर चाहिँ कुनै दलालीहरू लागेको छैन है। यहाँ भोलि चाहिँ तपाईँहरूलाई यो जग्गा जुन मालिक छ नि, यो जग्गा ओनर छ नि, उनीहरूले तपाईँहरूलाई केही चाहिँ तपाईँहरूको पैसा फस्यो होइन र फसायो भने सिधै उनीहरूको अनुहारमा हाम्रो क्यामेरा जान्छ फेरि।
बेच्ने मान्छे?
है।
यति गरेको त कहाँ फस्यो त?
त्यस्तो डर मान्नु पर्दैन।
अझ बेच्ने मान्छे नि यहीँ भइदिएको भए झन् राम्रो।
बेच्ने मान्छेहरू यहीँ भइदिएको थियो, उहाँहरू आउनु भएन, हामीले फोन गरेको थियौँ, तपाईँहरू हाम्रो चाहिँ अलिकति भिडियो गरिदिनुहोस् र जानुहोस्, हामी टाढो टाढो ठाउँमा छौँ अहिले भनेर भन्नुभयो होइन। तर यहीँ भिडियो माध्यमबाट, भिडियो मार्फतबाट हामी उहाँहरूलाई पनि जानकारी गराउन चाहन्छौँ। यदि उहाँहरूको जति पनि यहाँनिर जग्गा लिनु आउनुहुन्छ, उहाँहरूको चाहिँ होइन जग्गा चाहिँ
यसो अरे सुन्नु अरे होइन, सुन्नु उहाँ दाइहरूलाई भन्नु अरे, दाइहरूले कन्ट्याक्ट गर्नुहुन्छ।
हो जग्गा चाहिँ फसियो, जग्गा किन्दाखेरि पैसा चाहिँ फसियो भने, तपाईँहरूलाई फसाउनु भयो भने तपाईँहरू यो जग्गा ओनर हुनुहुन्छ, मालिक हुनुहुन्छ, भागेर कहीँ पनि जान सक्नुहुन्न। विश्वको जुनै कुनामा लुके पनि हामी खोजेर निकाल्नेछौँ। अहिले नै भन्छु उहाँलाई, यहाँ चेतावनी दिइरहेको छु अहिले नै है।
यो चाहिँ बहादुर हो।
र तपाईँले ढुक्कले, उहाँहरू मात्रै होइन, सम्पूर्ण हाम्रो नेपाली हुनुहुन्छ जति पनि यो जग्गा लिनुहुने, जस हामी तिनजुरे टिमले चाहिँ गरेको भिडियो निकालेको जग्गाहरू किन्दै हुनुहुन्छ भने तपाईँहरू फसिन्छु होला भनेर चिन्तामा नरहनु होला, चिन्ता नगर्नु होला। यदि तपाईँहरू फसिनु भयो भने हामीले सिधै पक्रिनु होला, हामी उहाँहरूलाई खोज्छौँ। अघि नै भनिसकेँ, विश्वको जुनै ठाउँमा लुकेर बसे पनि चाहिँ हामी निकाल्ने नै छाड्छौँ, किनकि उहाँहरूको त्यसरी फसाएर चाहिँ भागेर लुकेर बस्यो भने निरन्तर हामी दिनको दुईचोटि तिनचोटि भिडियो हालेर उहाँहरूको फोटोसहित हालेर हामी उहाँहरूलाई निकालेर ल्याउँछौँ र तपाईँहरूको पैसा फसिँदैन पनि भन्न चाहन्छु। हामीले गरेको भिडियोमा है, हामी भनेको बिचौला भनेको छँदै छैन, दलाल भनेको छँदै छैन होइन।
बिचौला त छँदै छैन।
हाम्रो माध्यमबाट आउनुभयो भने हामी तपाईँहरूलाई यो जग्गा उनीहरूको नम्बर दिनेछौँ, उहाँलाई भेटाउनेछौँ र तपाईँहरूले आफै कतिमा दिने हो कतिमा लिने हो चाहिँ हिसाब गरेर तपाईँ लिनुहोला र नफसिनु पनि होला। ठिक्क चाहिँ सबैलाई दिने एउटा चाहिँ रेट कसरी छ त्यही रेटमा लिनुहोला, कसै दलाल कसै बिचौलाको हातमा नपर्नु होला र हामीसँग आउनुभयो भने दलाल बिचौलाको हातमा पर्नुहुन्न।
बारीकै छेउमा
यो ढुक्क परेर तपाईँले लिन सक्नुहुन्छ र यही जानकारी गराएँ मैले है। तपाईँले जति पनि हामीले गरेको भिडियोमा चाहिँ अरू जान्दैनौँ हामी, तपाईँ अरूसँग लिएर अरूको हातबाट अरूको भिडियोबाट चाहिँ लिनुभयो भने र भोलि हामीलाई चाहिँ नभन्नु होला, किनकि हामी त्यसमा कुनै मान्यता दिँदैनौँ र हामी उहाँहरूको लागि केही पनि गर्न सक्दैनौँ है। यदि हाम्रो भिडियोबाट चाहिँ तपाईँ लिनुभयो भने तपाईँहरू फसिनुहुन्न, अहिले नै म जानकारी गराउँछु। तपाईँहरूको पैसा एक रुपियाँ फस्न दिँदैनौँ हामी, किनकि हामी खोजेरै छाड्छौँ, निकालेर छाड्छौँ। त्यतिसम्म हामी यहाँनिर तपाईँहरूलाई चाहिँ ढुक्क बनाएर चाहिँ हामी जग्गा किन्नु होला लिनु होला पनि भन्न चाहन्छौँ। उहाँहरूलाई पनि भनिसकेँ, यदि तपाईँहरूको पैसा फस्यो भने हामी छौँ जिम्मा, हामी मिडियाले उहाँहरूलाई जुन ठगहरूलाई चाहिँ हामी खोजेर पनि निकाल्छौँ भन्न चाहन्छु। उहाँहरूलाई पनि त्यही भनेको छु। र तपाईँहरू अब हेर्नु भएन त जग्गा
कहाँको उ त्यो अगाडिको जग्गा हेर्नु आँटेको।
कता अगाडिको भन्नाले
उहाँ कति 12 दिनको।
एक नम्बरको जग्गा त यही होइन र?
अँ
यो चाहिँ गइसक्यो, यो चाहिँ गएको छैन होला।
यही मुख हो।
हजुर, मुख त्यही हो।
यो त गइसकेको
यो त तपाईँको यो जग्गा भनेको त नि यो सकिनु बित्तिकै डब्लिहाल्छ, यो जग्गा सकिनु बित्तिकै यो त। अब हेर्नु न, यहाँनिर तपाईँको राति तपाईँको 12 बजी काठमाडौँबाट आएर तपाईँको एसियन रोडमै छोडिदिए पनि हिँडेर 5 मिनटमा यहाँ आइपुगिन्छ, हो कि होइन भन्नुहोस् त?
खै 12 बजी अब काठमाडौँबाट आएको।
होइन, कहिले हाम्रो जिन्दगीमा त त्यस्तो त हुँदैन, कहिले कहिले चाहिँ
ए यो बिकिसकेको छ।
यो बिकिसकेको जग्गा
यो बिकिसकेको, यो बिकेको छैन क्या, यो
ए यो
यो यो पोलदेखि उता होला।
हो,
यो किला गाडेदेखि यो
होइन, यो
ए यो बिकिसकेको भन्थ्यो होइन, यो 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 यो
यो खाली जग्गा यताको बिकेको होला।
दुई बिकिसकेको छ, राइट लगाइसकेको छ हेर्नु,
यो मकै भएको बिक्यो
ए हो सही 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 सही,
एक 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 बाँकी छ।
एक नम्बरको जग्गा
यो कि बा यही गह्रो मात्रै हो कि यही गह्रो मात्रै हो कि यो होइन कि?
यो चाहिँ बिकेको छैन हजुर।
दुई नम्बरको होइन।
यो अङ्कललाई थाहा होला नि त।
यस्तो हो क्या तेरो, यो बिकिसकेको होइन, यहाँ हेर्न बुढा बुटो तिर्माना लगाएको
होइन बा, योदेखि यसो पनि हुन्छ नि त, योदेखि उँधो हुन पनि नहुन पनि सक्छ नि त।
हुनु पनि सक्छ। अब यहाँ किनभने खेती गरेको छैन नि त, यता खेती गरेको छ
अँ
हेरेको हेर्नु हेर्नु यहीँ हेरेको सबैभन्दा
भनेपछि यताको हो।
यहाँ दुईवटा जग्गा आएको छ नि त।
आफ्नो दुईवटा जग्गा आएको छ नि त नि।
हेर्नु त है, दुईवटा जग्गा छ क्या, दुईवटा
ए यो
होइन यो
मुख छ।
दुई हो, यो एक
यो छैन,
माथिल्लोको चाहिँ एउटा मात्रै मुख
ए
यो एक हो,
छ, यसको दुईवटा मुख छ क्या।
यो हो
यो दुई हो, अनि यहाँबाट चाहिँ सिधै यस्तो गरिदिएको हो
हो
यसको किनभने यो कमाइ नलागेको चाहिँ यो मुख ठुलो भयो, उतो पुग्नु
क्या।
हो हो सही सही सही
भयो होला।
कति हो? यही होला, यही होला।
दुईवटा जग्गा छ नि त, त्यो चाहिँ राम्रो थियो क्या घर बनायो।
चाहिँ लिनु खोज्नुभएको।
हजुर।
ए तपाईँको घर त यहीँ त हो नजिकै होइन? तपाईँलाई त्यही भएर पनि तपाईँलाई मन पऱ्यो होइन?
हाम्रो त यही एरिया हो नि, अब गाउँै सबै।
अब हामीले गाडी घोडा लियौँ भने घट्दै घट्दै जान्छ, सकिन्छ।
यत्तिकै ठाउँ ठिकै हो।
यो त बढ्दै बढ्दै जाने हो नि त होइन?
अब यो तपाईँको यो जग्गा हेर्नुहोस् है, अब यो प्लटिङ सकिएपछि होइन, यो प्लटिङ सकिएपछि यो डबल भइहाल्छ यो जग्गा हेर्नुहोस् है।
फोन गर्ने
यो नसकिन्जेल चाहिँ हुँदैन। अब
यो भनेको यो अब यो हुन आँटेको, पिच हुन आँटेको।
यो पिच हुनु आँटेको हौ, त्यहाँ खन्दैछ त जेसिबीले।
यो त पिच हुनलाई तयारी हो त,
ए
अब
पिचको लागि तयारी। यो त
माथि विश्वविद्यालय छ नि त नि,
त्यहाँ विश्वविद्यालय छ,
ठुलो बजेट छ नि त यो।
यहाँबाट कति मिनट लाग्छ
यहाँबाट कति मिनट लाग्छ होला सर?
5 हिँड्दै गयो भने 10, गाडीमा त
हिँड्दै हिँड्दै 10 मिनट लाग्छ, गाडीमा गयो भने 2-3 मिनटमा पुगिन्छ।
हिँड्दै गयो 10 मिनट, अनि गाडीमा 2-3
विश्वविद्यालय?
उतै देखिएको जङ्गल त हो नि, ऊ माथि घर सकिएर जङ्गल देखिएको छ नि, त्यही त हो।
मिनट। अब कति सुविधा छ यहाँनिर हेर्नु त, विश्वविद्यालय छ होइन, एसियन मेन हाइवे छ, त्यहाँबाट हिँडेर आउनु त लगभग 5 मिनटमा आइपुगिन्छ होला होइन। र यहाँनिर खोला नालाको चाहिँ जग्गा किन्नेले बेसी चाहिँ बढी जस्तो खोला नालाको डर मान्छन् क्या, तर यहाँ त खोला नाला छैन नि त होइन,
तलतिरमा खोला नाला पछिया बुढी खोला आउनुपर्छ, अरू खोलाले भेट्दैन।
भेट्दैन। गछियाबुढी खोला टाढो छ नि त यहाँबाट त नि।
ए भैँसी किन्न आउँदा पारो फिटिङ अन्त
र हामी उहाँलाई फोन गरौँ कि हो,
राम्रो छ त।
गइगयो नि बा, बोलाउनु त हामीले नि बोलाइरहेको छौँ।
बोलाउँछौँ हामी ल एकचोटि, ल बोलाउनु भएको छ
निरोज खड्कालाई
बोलाएको त बोलाएको हो।
निरज खड्कालाई। हाम्रो सरलाई फोन गरौँ त, उहाँहरू जग्गा हेर्नु आएको क्या हाम्रै भिडियो हेरेर।
सर आइवरी जानु भयो प्रकाश सर
हेत्तेरिका अनि यहाँनिर किन नरहेको नि?
पर्छ नि त कमसेकम खोज्दै।
फोन गर्नु त त्यो अघि रातो गाडीबाट हो। लु फोन कस्तो सर पनि दिमाग खराब बनाइदियो। यहाँनिर हेर्नु आउनु भएको छ जग्गा हाम्रो भिडियो हेरेर, अनि उहाँ चाहिँ फेरि एउटा जग्गाको ओनर भएर चाहिँ टाप दिने हो त, भाग्ने हो त। दर्शकवृन्द हेर्नुहोस्, अघिबाटै मैले भनिसकेको छु कि जग्गा प्राय गइसकेको छ, किनकि यो जानुको एउटा कारण छ। मेन एसिया हाइवे नजिक छ, विश्वविद्यालय कलेज भन्नु होइन नजिक छ, र main highway main road pitch कालोपत्रे बन्दैछ, र एकदमै यहाँनिर चाहिँ वरिपरि यो जुन जग्गा भएको वरिपरितिर 2 तले 3 तले बिल्डिङहरू मात्रै छ होइन। यो चाहिँ एकदमै सुनसान वातावरण भएको ठाउँ छ। यसै कारणले गर्दाखेरि जग्गाहरू बिक्री भइसक्यो है। अब थोरै छ हेर्नुहोस्,
अहिलेको अहिले बिक्री हुन आँट्यो।
अहिलेको अहिले हुनु आँट्यो यहाँनिर यो दिदीहरूले लिनु आँट्नु भयो अहिलेको अहिले।
यसको दरदाम चाहिँ कति हो बुझ्नु पाए हुन्थ्यो।
यसको चाहिँ अलिकति महँगो छ, पछाडिभन्दा अलिक महँगो छ यसको चाहिँ होइन। ल ठिक छ, हामीले तपाईँलाई जानकारी दिइसक्यौँ, अघिदेखि नै भनिसकेका छौँ।
ठुलो जाने।
यहाँ एकदम सुविधा भएको क्षेत्र हो, सुविधा एकदम छ, हरेक कुरोको सुविधा छ। त्यस कारणले गर्दाखेरि यहाँनिर खोला नालाको केही डर छैन, कुनै बिचौलिया कुनै दलाली पसेको छैन है। भोलि तपाईँहरूको पैसा यो जग्गा किन्दाखेरि फस्यो भने हामी मिडिया कर्मीलाई भन्नुहोस्, कसले फसाउँछ त? तपाईँले सिधै कि हामीसँग सम्पर्क गर्नुहोस् कि हामीले देखाएको व्यक्तिसँग जग्गा ओनरसँग गर्नुहोस् है। फेरि कुनै दलालीमा जानु भने चाहिँ त्यो जिम्मेवार छौँ न, अहिले नै यहाँ जानकारी दिएको छु मैले। सिधै हामीलाई खबर गर्नु पऱ्यो तपाईँले, र को रहेछ यहाँको जग्गाको ओनर उसलाई हामीले खबर गर्छौँ, उसलाई तपाईँलाई भेटाइदिन्छौँ, उहाँलाई तपाईँले भेटाइदिन्छौँ, त मात्रै तपाईँको पैसा फसिँदैन र तपाईँले चाहिँ ठिक चाहिँ मूल्यमा तपाईँले यो जग्गा लिनु सक्नुहुनेछ, पाउनुहुनेछ। र त्यति गर्दा पनि हाम्रो माध्यमबाट, जग्गा ओनरको माध्यमबाट लिँदा लिँदै पनि तपाईँको पैसा फस्यो भने जिम्मा पनि हामी लिनेछौँ। हामी सिधै फेरि त्यो जग्गा ओनरको अनुहारलाई खिच्नेछौँ, हामी भिडियो गर्नेछौँ। त्यसै कारणले ढुक्क भएर लिनुहोस् र अरू अरू दलालीको पछि नलाग्नुहोस्, हामीलाई फोन गर्नुहोस् र ती जग्गा ओनरलाई फोन गर्नुहोस् भन्दै म अहिलेलाई भने विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।